पछिल्लो समय काठमाडौँको आकाश सफा देखिन छोडेको छ। घाम राम्रोसँग नलाग्ने र वरिपरि तुवालो लागे जस्तो देखिनु मौसमको खराबी मात्र नभएर वायु प्रदूषणको डरलाग्दो रूप हो। अल्का अस्पताल पुलचोककी फिजिसियन डाक्टर रक्षा गौतमका अनुसार सामान्यतया एयर क्वालिटी इन्डेक्स 50देखि 100को बीचमा हुनुलाई स्वास्थ्यका लागि राम्रो मानिन्छ। तर काठमाडौँमा जाडो मौसममा यो सूचकाङ्क बढेर 150 भन्दा माथि र कहिलेकाहीँ त 200सम्म पुग्ने गरेको छ। अस्वस्थकर हावाले बालबालिका, वृद्धवृद्धा तथा श्वास प्रश्वासका बिरामीलाई बढी असर पर्ने गरेको चिकित्सकहरूको भनाइ छ। प्रदूषण बढ्दा श्वास फेर्न कठिनाई हुने, खोकी लाग्ने, आँखा र घाँटी पोल्ने तथा सानो काम गर्दा पनि अत्याधिक थकाइ लाग्ने जस्ता लक्षणहरू बिरामीमा देखिने गरेका छन्। अझ जाडो समयमा धेरै मानिसहरू स्वास्थ्य राम्रो बनाउन बिहान हिँड्ने गर्छन्। तर डाक्टर रक्षा गौतमले वायु प्रदूषणले मानव स्वास्थ्यमा परिरहेको गम्भीर असर कम गर्न विशेष गरी मर्निङ वाक सजगता अपनाउन आग्रह गरेकी छन्। डाक्टर गौतमले अहिलेको प्रदूषित मौसममा बिहानको हिँडाइ घातक हुन सक्ने चेतावनी दिएकी छन्।
यो प्रदूषणले चाहिँ नि सेन्सिटिभ ग्रुप अफ पिपल भन्छ हामीले, जो चाहिँ अलिक जोखिम बढी उहाँहरूलाई, जस्तै बालबालिकाको कुरा आयो र वृद्ध वृद्धाको कुरा आयो, उहाँहरूको लागि चाहिँ हामीले विशेष मैले चाहिँ आफ्नो वृद्ध वृद्धा बिरामीहरूलाई चाहिँ के भन्छु भने हजुरहरू चाहिँ नि मर्निङ वाक गर्दै हुनुहुन्छ भने वर्षभरिमा यो 2 महिना चाहिँ हाम्रो यो काठमाडौँको quality index, air quality index 150 भन्दा माथि जान थालेपछि चाहिँ आफ्नो मर्निङ वाक अथवा बिहानीको हिँडाइलाई चाहिँ बरु घरमै सीमित राख्ने, घरमै सानोतिनो व्यायामहरू, घरमै योगाहरू गर्ने होइन, सकेसम्म बाहिर निस्केर मर्निङ वाकको चाहिँ हजुरहरूले चाहिँ डिले गर्ने 1-2 महिनाको लागि गर्दाखेरि चाहिँ स्वास्थ्यलाई चाहिँ राम्रो असर चाहिँ भएको देख्छौँ।
प्रेसर, सुगर र मुटुका बिरामीहरू बिहान चिसो र प्रदूषणमा निस्किँदा धमनी थप साँघुरिने र रगत सञ्चालनमा अवरोध आउने जोखिम बढ्ने चिकित्सकको भनाइ छ। यसले मस्तिष्कघात र हृदयघातको जोखिम ह्वात्तै बढाउने भएकाले मर्निङ वाक नै गरिरहे पनि यो 2 महिना घरमै सीमित राख्न डाक्टर गौतमको आग्रह छ। अस्पतालको ओपिडीमा आउने बिरामीहरूमा प्रदूषणको प्रत्यक्ष असर देखिन थालेको उनको भनाइ छ। एयर क्वालिटी इन्डेक्स 175 भन्दा माथि जान थालेपछि अस्पतालमा बिरामीको चाप बढ्ने गरेको डाक्टर गौतमको अनुभव छ। बिरामीहरूले लामो समयसम्म खोकी लाग्ने तर कारण पत्ता नलाग्ने, टाउको दुख्ने, वाकवाकी लाग्ने र कहिल्यै फ्रेस महसुस नहुने गुनासो गर्ने गरेका छन्। प्रदूषित वातावरणमा हिँड्दा सबैभन्दा चिन्ताजनक कुरा त खोकी र खकारमा देखिने परिवर्तन भएको उनको भनाइ छ। दीर्घकालीन रूपमा यसले फोक्सोको क्यान्सर, स्ट्रोक, मधुमेह र मस्तिष्क सम्बन्धी रोगहरूको जोखिम समेत बढाउने उनको भनाइ छ।
फर्स्टमा त यो वायु प्रदूषणले गर्ने नकारात्मक असरबाट जोगिनुहुन्छ र जाडो मौसममा हाम्रो शरीरको धमनी शिराहरू चाहिँ अलिकति साँगुरिने हामीले भेट्छौँ र प्राय यो प्रेसर अनि सुगर मुटुका रोगीहरू चाहिँ मर्निङ वाकमा निस्किँदाखेरि चाहिँ यो धमनी शिराहरू अझै बढी साँगुरिएर चाहिँ रगत सञ्चालन राम्ररी नभएर मस्तिष्कघात, हृदयघातको जोखिम पनि जाडो मौसममै बढी हामीले सुन्छौँ र प्राय मर्निङ वाकमा जाँदाखेरि चाहिँ बिरामीलाई ढलेर बाटोबाट कसैले उठाएर इमर्जेन्सीमा ल्याएको अथवा मर्निङ वाकमा जाँदा जाँदै ढल्नुभयो भन्ने यस्तो कुराहरू प्राय हामीले जाडो महिनामा बढी सुन्ने गर्छौँ।
वायु प्रदूषणले सबैलाई असर गरे पनि बालबालिका, वृद्धवृद्धा, गर्भवती महिला र दीर्घरोगीहरू उच्च जोखिममा हुन्छन्। डाक्टर गौतमले यो समूहलाई जाडोको 2 महिना विशेष ख्याल गर्न र सकेसम्म घरभित्रै बस्न सुझाव दिएकी छन्। प्रदूषणबाट बच्नका लागि घरभित्रै बस्ने, बिहान र साँझको अत्याधिक प्रदूषण हुने समयमा बालबालिका र वृद्धवृद्धालाई बाहिर ननिकाल्ने, मास्कको प्रयोग, आवश्यक कामले बाहिर निस्किनु परेमा अनिवार्य रूपमा एयर प्युरिफायर लगायतका कार्य गर्न चिकित्सकको सुझाव छ। डाक्टर गौतमले व्यक्तिगत र सरकारी दुवै तौरबाट प्रदूषण नियन्त्रणमा लाग्नुपर्नेमा जोड दिएकी छन्। घर वरपरको वातावरण स्वच्छ राख्ने, रुख बिरुवा रोप्ने र जथाभावी कार्यहरू नागरिक स्तरबाट हुनुपर्ने उनको भनाइ छ। उनले सवारी साधनको प्रयोगमा पनि सचेतना अपनाउन र सरकारलाई पनि प्रदूषण नियन्त्रणमा कडा कदम चाल्न आग्रह गरेकी छन्।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।